रेमिट्यान्सको वृद्धिदर घटेपछि देशमा भित्रिने भन्दा देशबाट बाहिरिने रकम बढी हुँदा भुक्तानी सन्तुलन ऋणात्मक भएको हो। आयातमा उच्च वृद्धिका कारण समीक्षा अवधिमा यस्तो घाटा 5 अर्ब 98 करोड रहेको थियो। अमेरिकी डलरको आधारमा अघिल्लो वर्षको पहिलो महिना अमेरिकी डलर 5 करोड 83 लाख रहेको चालु खाता घाटा समीक्षा महिनामा अमेरिकी डलर 23 करोड 4 लाख पुगेको छ। अघिल्लो वर्षको पहिलो महिनामा 3 अर्ब 29 करोडले घाटामा रहेको समग्र शोधनान्तर स्थिति समीक्षा अवधिमा 24 अर्ब 77 करोडले घाटामा रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 2073-74 को पहिलो अर्थात् साउन महिनामा मुलुकको भुक्तानी सन्तुलन 2 अर्ब 13 करोड रुपैयाँले ऋणात्मक रहेको थियो। 2072 साउन महिनामा 4 अर्ब 77 करोड रुपैयाँले र 2073 असार महिनामा 1 खर्ब 91 अर्ब 24 करोड रुपैयाँले बचतमा रहेको भुक्तानी सन्तुलन साउन महिनामा आएर ऋणात्मक भएको हो। आयातको तुलनामा निर्यातको परिणाम ज्यादै न्यून भएकाले निर्यातले भुक्तानी सन्तुलन कायम गर्न नसकेको राष्ट्र बैंकको भनाइ छ। भुक्तानी सन्तुलन ऋणात्मक रहे पनि मुलुकको वैदेशिक मुद्रा सञ्चित बलियो रहेकाले यसको खासै असर पनि नपर्ने भएको राष्ट्र बैंकले जनाएको छ। वस्तु तथा सेवाको निर्यात वृद्धि र रेमिट्यान्सको वृद्धि नै भुक्तानी सन्तुलनलाई बचतमा राखेको नेपाल राष्ट्र बैंकको भनाइ छ। 2071 को साउन महिनामा पनि 2 अर्ब 76 करोड रुपैयाँले धनात्मक रहेको भुक्तानी सन्तुलन 2071 भदौ महिनामा भने 74 करोड 44 लाख रुपैयाँले भुक्तानी सन्तुलन ऋणात्मक हुन पुगेको थियो। 2046 सालमा मुलुकको भुक्तानी सन्तुलन 23 अर्ब रुपैयाँले ऋणात्मक भएको थियो। त्यसलाई सन्तुलनमा ल्याउन राष्ट्र बैंकले सुन, गाडी लगायतका विलासी वस्तुहरूको आयातमा कडाई गरेको थियो। त्यस्ता वस्तुको आयातमा भएको कडाई र रेमिट्यान्स लगातार बढेपछि भुक्तानी सन्तुलनमा सुधार आएको थियो। 2068 देखि भने भुक्तानी सन्तुलन लगातार जसो धनात्मक रहँदै आएको छ। अहिले कतिपय सामान आयात भए पनि तिनको पैसा भुक्तानी भइ नसकेकाले मुलुकको ढुकुटीबाट पैसा बाहिरिएको छैन। यसकारण भुक्तानी सन्तुलन शोधनान्तर बचतमा देखिएको हो। सामान आइसकेकाले भुक्तानी राष्ट्रको दायित्वभित्र पर्छ। तोकिएको समयमा मुलुकको उधारो सामान बापतको रकम भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसको प्रत्यक्ष असर भुक्तानी सन्तुलनमा पर्ने देखिएको छ। अर्थतन्त्रको बाह्य क्षेत्र अपेक्षित रूपमा सुधार हुन नसकेकाले उल्लेख्य रूपमा विदेशी मुद्रा भित्रने सम्भावना न्यून छ। वस्तु तथा सेवा आयात गरे बापत ठूलो रकम भुक्तानी गर्न बाँकी रहेको छ। गत आर्थिक वर्षको सुरुका 2 महिनामा पनि शोधनान्तर ऋणात्मक रहेको थियो।